फिटनेस भिडियोज बनाउनुदेखि लिएर अहिले यो च्यानलमा 2000 सब्सक्राइबर हुँदा चाहिँ कसरी मैले एउटा इन्टरनेसनल ब्रान्डसँग स्पोन्सरसिपको लागि $65 माग्दा चाहिँ रिजेक्ट खाएँ। भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाईँहरू पनि युट्युबमा कन्टेन्ट बनाएर डलर कमाउने अपर्च्युनिटी चाहिँ क्रिएट गर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् है त। आजभन्दा एक वर्ष अगाडि चाहिँ मलाई अनलाइन अर्निङको बारेमा त्यति नलेज थिएन। त्यति बेला मलाई एउटा कुरा चाहिँ के थाहा थियो भने युट्युबमा भिडियो बनायो भने हामीले डलर कमाउन सकिन्छ। त्यही भएर चाहिँ मैले पनि आफ्नो युट्युबमा भिडियो बनाउने जर्नी चाहिँ 2-3 वर्ष अगाडिदेखि सुरु गरेको थिएँ। अब तपाईँहरू अलिकति सक हुनुभयो होला, च्यानलमा हेर्दा ओल्डेस्ट भिडियो चाहिँ जम्मा वान इयरको छ, तर कुरा गर्छु 2-3 वर्ष अगाडि। योभन्दा अगाडि चाहिँ मैले युट्युबमा फिटनेस भिडियोजहरू बनाएर चाहिँ अपलोड गर्थेँ। अब टिनेजको बेला मोस्टली केटाहरूलाई इन्ट्रेस्ट हुने भनेको चाहिँ एक्सर्साइज गर्न, बडी बनाउन, मसल फुलाउन, होइन? त्यही भएर नेचुरली मलाई पनि त्यति बेला चाहिँ त्यसमै इन्ट्रेस्ट थियो र इन्ट्रेस्ट भएकै कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी पनि थिएँ। तर त्यो कुरालाई चाहिँ मैले बिचमै छोड्नु पऱ्यो, किनभने मैले त्यसलाई छिटो मोनिटाइज गर्न चाहिँ सकिनँ। अब त्यति बेला मेरो फिटनेस च्यानल पनि मोनिटाइज भइदिएको भए सायद आज पनि म फिटनेस च्यानलमै काम गरिरहेको हुन्थेँ होला। तर त्यो च्यानललाई चाहिँ मैले छिटो मोनिटाइज गर्न नसकेको हुनाले मैले त्यसलाई त्याग्नु पऱ्यो। त्यसपछि भनेको चाहिँ मैले अर्को एउटा युट्युब च्यानल खोल्ने र त्यसलाई चाहिँ छिटोभन्दा छिटो मोनिटाइज गर्ने भन्ने एउटा निर्णय लिएँ। त्यसपछि युट्युब च्यानल खोलिसकेपछि त्यसमा मैले सुरु सुरुमा ऱ्यान्डम भिडियोजहरू बनाएर अपलोड गरेँ। सुरु सुरुमा चाहिँ इङ्ग्लिस बोलेर पनि भिडियोजहरू चाहिँ अपलोड गरेँ। तर पछि गएर रियलाइज भयो, मैले आफ्नो नेचुरल इन्स्टिङ्क्ट, नेचुरल भाषामा जुन बोलिरहेको छु, त्यो कुरामा चाहिँ मैले आफ्नो बेस्ट दिन सक्दो रहेछु। इङ्ग्लिसमा चाहिँ अरू मान्छेहरूसँग कम्पिटेट गर्दा चाहिँ मैले त्यसमा आफ्नो बेस्ट दिन चाहिँ अलिक नसक्दो रहेछु भन्ने कुरा रियलाइज गरेर चाहिँ पछि मैले नेपालीमै भिडियोजहरू बनाएर चाहिँ अपलोड गर्न थालेँ। अब नेपालीमै भिडियो बनाएर अपलोड गर्ने भनेर सोचिसकेपछि चाहिँ युट्युब च्यानललाई छिटोभन्दा छिटो मोनिटाइज गर्नको लागि चाहिँ एउटा प्लानिङ र स्ट्राटेजी चाहियो। सुरु सुरुमा चाहिँ मैले यही आफ्नो युट्युबकै वाइटी स्टुडियो भन्ने एपबाट चाहिँ के के कुराहरू ट्रेन्डिङ छ, त्यही कुराहरूमा चाहिँ कन्टेन्ट बनाउन ट्राई गर्थेँ। त्यसपछि भनेको चाहिँ मैले युट्युबमै गएर आफूलाई इन्ट्रेस्ट भएको कुराहरू चाहिँ सर्च गर्थेँ। त्यो कुराहरू सर्च गरेर हेर्दा चाहिँ कहाँनिर चाहिँ अलिकति ग्याप जस्तो देखिन्छ त, कहाँनिर मैले त्यो ग्यापलाई चाहिँ फिल गर्न सक्छु त भन्ने कुरा चाहिँ मैले खोज्न थालेँ। यो कुरा खोज्दै जाँदा चाहिँ मैले ग्याप कहाँनिर भेटेँ भने अनलाइन सपिङको निचमा। अनलाइन सपिङ रिलेटेड भिडियोज बनाउने मान्छेहरू चाहिँ टन्नै थिए, नभएको होइन। तर त्यहाँनिर चाहिँ मैले कुन ग्याप देखेँ भने बिगिनर फ्रेन्डली भिडियोजहरूमा चाहिँ क्रिएटरहरूले अलि राम्रोसँग एक्सप्लेन गर्न नसकेको, आफूलाई चाहिँ क्यामेरामा कन्फिडेन्टली देखाएर चाहिँ एउटा बिगिनरहरूसँग रिलेट गर्न नसकेको कुरा चाहिँ मैले थाहा पाएँ। त्यो कुरा थाहा पाउने साथ मैले त्यो टपिकमा चाहिँ काम गर्न सुरु गरेँ। यसरी सुरु गर्दै जाँदा मैले दराज अनलाइन सपिङको भिडियोजहरू बनाउँदा चाहिँ आफूलाई एउटा बिगिनर मान्छेहरूसँग चाहिँ रिलेट गराएर एज अ बायर चाहिँ दराजको कस्टमरहरू बनेर चाहिँ दराजको डेलिभरी म्यानहरूको भिडियोज लिएर आउने, त्यसपछि सामान लिन गएको भिडियोजहरू देखाइदिने, अनबक्सिङ गरेर देखाइदिने, यस्तो कुराहरू देखाउँदै मेरो भिडियोजहरू चाहिँ अडियन्सहरूले मन पराउँदै जानुभयो र बिगिनरहरूले पनि मसँग चाहिँ कनेक्ट गर्न सक्नुभयो। र त्यही कुराले गर्दा चाहिँ मेरो युट्युब च्यानलमा अहिले पनि तपाईँहरूले हेर्नुभयो भने सबैभन्दा पपुलर भिडियोज भनेको चाहिँ त्यही दराज रिलेटेड भिडियो नै छ। यसरी मैले एउटा कन्टेन्ट ग्याप चाहिँ खोज्नु र त्यो ग्यापलाई चाहिँ फिलअप गर्न ट्राई गरेको हुनाले मेरो भिडियोजहरूमा चाहिँ राम्रो रेस्पोन्स आयो। त्यसपछि भनेको मैले सेम त्यही रिलेटेड अझै भ्युवर्सहरूले के के कुराहरू खोजिरहेछन् त, के के कुराहरू सोचिरहेछन् भन्ने कुरामै, त्यही टपिकमै भिडियो बनाएर हाल्दै हाल्दै जाँदा चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ मोनिटाइज हुन एकदमै धेरै हेल्प भयो। तर मोनिटाइज भइसकेपछि चाहिँ मैले केही गल्तीहरू गरेँ। त्यो गल्तीको कारणले गर्दा चाहिँ मोनिटाइज हुनुभन्दा अगाडि जति धेरै धेरै भ्युजहरू आउँथ्यो, त्यति भ्युजहरू चाहिँ आउन बन्द भयो। त्यो चाहिँ किन भयो भने सुरुमा चाहिँ मैले एउटा कन्टेन्ट ग्याप खोजेँ, त्यो ग्यापलाई फिल गरेँ, त्यही रिलेटेड भिडियोजहरू बनाउँदै गएँ। पछि भनेको चाहिँ भ्युजको लालचमा आएर मैले जुन कुराहरू चाहिँ ट्रेन्डिङ ट्रेन्डिङ छ, त्यही कुराहरूमा पनि भिडियोजहरू चाहिँ बनाउन थालेँ। त्यसो गर्दा कुनै कुनै ट्रेन्डिङ टपिकहरूमा चाहिँ राम्रै भ्युज पनि आयो, नआएको होइन। तर मल्टिपल टपिकहरूमा भिडियोज बनाउँदा चाहिँ मेरो एउटा फिक्स निच चाहिँ भएन। त्यसै कारणले गर्दा अहिले चाहिँ मेरो युट्युबमा धेरै भ्युजहरू चाहिँ आइरहेको छैन। तर युट्युबमा चाहिँ धेरै भ्युज भनेको नै सबै कुरा चाहिँ होइन रहेछ। हामीलाई लाग्छ युट्युबमा धेरै धेरै भ्युज आयो भने धेरै धेरै पैसा आउँछ, त्यो पनि कुनै हालमा चाहिँ सही हो। तर युट्युबमा चाहिँ भ्युजले भन्दा पनि धेरै पैसा आउने भनेको चाहिँ स्पोन्सरसिप डिल्सहरूले रहेछ। यो कुरा चाहिँ मैले भर्खरै फाइन्ड आउट गरेको कुरा थियो। पहिला चाहिँ मलाई खासै थाहा थिएन स्पोन्सरसिप डिलहरूको बारेमा, कसरी पैसा आउँछ भनेर। तर जब मलाई एउटा इन्टरनेसनल ब्रान्डबाट चाहिँ एउटा कोल्याबको अप्रोच आयो, तब भने बल्ल मैले यो कुरा थाहा भयो। सुरु सुरुमा त मलाई लागेको थियो, म जब यति सानो युट्युबरलाई नि यार यस्तो के यो स्क्याम होला जस्तो लाग्यो। त्यसपछि मैले यो कुरालाई राम्रोसँग एनालाइज गरेँ र हेर्दाखेरि चाहिँ जेन्युन नै रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। अब जेन्युन रहेछ भनेर थाहा भइसकेपछि मैले चाहिँ सिधै कुरा भनिदिएँ, तिमीहरूको बजेट के हो, म चाहिँ अपफ्रन्टमा मात्रै काम गर्छु, म यस्तो कमिसन समिसनमा काम गर्दिनँ, किनभने म पनि भर्खरै सुरु गर्दैछु। मलाई पनि आफूलाई इन्भेस्ट गर्नको लागि, आफ्नो कन्टेन्ट क्वालिटीहरू अपग्रेड गर्नको लागि इन्भेस्टमेन्टहरू चाहिएको छ। सो त्यही भएर यदि तिमीहरूले यसरी काम गर्छौ भने चाहिँ म पनि रेडी छु।
I will do it भनेर चाहिँ मैले उनीहरूलाई मेल पठाएँ। बजेट सोद्धा चाहिँ उनीहरूले $50 भनेर भन्यो। अब तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन त्यो मलाई थाहा छैन, तर म भनिदिन्छु, as a Nepali content creator सुरु सुरुको फेजमा चाहिँ तपाईँहरूलाई एउटै भिडियोमा $50 कमाउनुको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। अब यो कुरा चाहिँ निचमा डिपेन्ड गर्छ होइन, एक्ज्याक्टली भन्न चाहिँ मिल्दैन। यदि तपाईँहरूको चाहिँ निचमा हाई सिपिएम एकदम धेरै पर 1K भ्युजको नै धेरै पैसा पाउँछ भने त्यो चाहिँ सजिलो हुन्छ। तर as a Nepali content creator चाहिँ हाम्रो सिपिएम चाहिँ अरू कन्ट्रीहरूभन्दा चाहिँ एकदमै कम हुन्छ। त्यही भएर एउटै भिडियोमा चाहिँ $50 कमाउन एकदमै गाह्रो हुन्छ। तर यस्तो स्पोन्सरसिप डिलहरूले चाहिँ एउटै भिडियोको लागि पनि $50 चाहिँ अफर गरिरहेको हुन्छ। क्याम्पेनको बजेट $50 छ भनेर भनिरहेको थियो। अब मैले सोचेँ इन्टरनेसनल ब्रान्ड छ, बजेट $50 भनेछ भनेको मतलब अलिकति त उनीहरूले पनि बढाउन यताउति नेगोसिएसन गर्न त सकिहाल्छ नि भनेर मैले चाहिँ के सोचेँ भने एउटा डेडिकेटेड भिडियो बनायो भने चाहिँ भ्युवरहरू अलिकति बोर हुन सक्छन् होइन। यदि उनीहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ पुरा हेर्छन्, छैन भने चाहिँ हेर्दैन। डेडिकेटेड भिडियो बनाउनु भन्दा चाहिँ म तिमीहरूलाई चार पाँचवटा भिडियोमा चाहिँ साउट आउट दिन्छु, इन्टिग्रेसन दिन्छु, यस्तो यस्तो छ भनेर चाहिँ this video is sponsor by यो भनिदिन्छु भनेर भनेको थिएँ। र उनीहरूले पनि यो एप्रोच राम्रो लाग्यो, म मान्छु भनेर चाहिँ मानेको थिएँ। तर लास्टमा गएर चाहिँ के भयो भने उनीहरूको ब्रान्ड चाहिँ स्पेसिफिकली भनेको चाहिँ सेलर्सहरूको लागि रहेछ। अब हाम्रो च्यानल अनि हाम्रो अडियन्सहरू चाहिँ पऱ्यौँ बायर्स। सो त्यही भएर चाहिँ पछि गएर यो कुरा क्लियर भयो। सो त्यही भएर चाहिँ मेरो हातैबाट $65 चाहिँ फुस्कियो। सो यसरी युट्युबबाट पैसा कमाउने भनेको चाहिँ एउटा भ्युजबाट, अर्को भनेको स्पोन्सरसिप डिल्सहरूबाट। सो यदि तपाईँहरू पनि युट्युबमा कन्टेन्ट क्रिएट गर्ने सोचिराख्नु भएको छ भने चाहिँ धेरै नसोच्नुहोस्, स्टार्ट गरिहाल्नुहोस्। र एउटा कोइनको चाहिँ दुईवटा साइड हुन्छ भनेको जस्तै कन्टेन्ट क्रिएसनको पनि पोजिटिभ साइड पनि हुन्छ, नेगेटिभ साइड पनि हुन्छ। इक्जाम्पलको लागि तपाईँहरूले युट्युबमा भिडियोजहरू बनाएर हाल्दा चाहिँ तपाईँहरूलाई पोजिटिभ कमेन्ट्सहरू पनि आउँछ, नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ। यहाँनिर चाहिँ ब्रदरले कति राम्रो कमेन्ट गर्नुभएको छ होइन, यस्तो कमेन्टहरूले चाहिँ हामीलाई अझै काम गर्नको लागि मोटिभेट गर्छ होइन। तर अर्को साइडमा तपाईँहरूले चाहिँ कन्टेन्ट क्रिएट गर्दा हेट कमेन्ट्सहरू पनि पाउन सक्नुहुन्छ। अब नेगेटिभ कमेन्ट हेर्नु, वा स्क्याम गर्न आयो भनेर भनिरहेको छ। अब यो चाहिँ उहाँले केमा भन्नुभएको भन्दा, जस्तै मैले यही भिडियोको सुरुमा भने, एक वर्ष अगाडि मलाई अनलाइनबाट पैसा कमाउने बारे त्यति थाहा थिएन। बस एउटा कुरा थाहा थियो, युट्युबबाट पैसा कमाउने होइन। तर त्यति बेला अरू आइडियाहरू थिएन त, अभियसली पनि थियो, तर त्यसको बारेमा चाहिँ मलाई थाहा थिएन। यदि मलाई अरू आइडियाहरूको बारेमा त्यति बेलादेखि नै थाहा हुन्थ्यो भने मैले अहिले युट्युब साथसाथै अरू कुराहरूबाट पनि पैसा कमाइरहेको हुन्थेँ होला नि त होइन। सो त्यही भएर चाहिँ मैले बिगिनर्सहरूको लागि हाम्रो नेपालमा चाहिँ कुन कुन अनलाइन अर्निङ अपर्च्युनिटिजहरू छ भनेर चाहिँ एउटा सिम्पल इबुक चाहिँ बनाएको थिएँ र यही इबुक बनाएर चाहिँ मैले सेल गर्न ट्राई गरिरहेको थिएँ। अब अभियसली कुनै पनि कुरामा तपाईँको इफोर्ट लागिरहेको छ भने त्योबाट कुनै पनि फाइदा होस्, अपर्च्युनिटिज होस् भनेर चाहिँ सबैले चाहन्छन् होइन। र मेन कुरा भनेको चाहिँ यो मैले आफैले गरेको एउटा एक्सपेरिमेन्ट हो। एब्रोडतिर चाहिँ यस्तो डिजिटल प्रडक्टहरू जस्तै इलेक्ट्रोनिक प्रडक्टहरू, इबुक, टेम्प्लेटहरू, यस्तो डिजिटल प्रोडक्टको बिजनेस चाहिँ एकदम ग्रोथ भइरहेको छ। त्यही भएर चाहिँ मैले यो कुरा हाम्रो कन्ट्री नेपालमा पनि ट्राई गर्न सकिन्छ कि सकिन्न भनेर एउटा एक्सपेरिमेन्ट पनि गरेको थिएँ। र अभियसली जो मान्छेले यो बुक किनेर चाहिँ पढ्छ उसलाई एउटा सानो इन्भेस्टमेन्ट गरेको जस्तो फिल चाहिँ माइन्डमा आउँछ होइन। किनभने हामीले कुनै पनि कुरा फ्रीमा पाउँदा चाहिँ त्यसको भ्यालु नै हुँदैन कि। इक्जाम्पलको लागि अहिले युट्युबमा हेर्नुभयो भने तपाईँले जे कुरा पनि सिक्नु छ सब कुरा 50% नलेज चाहिँ तपाईँहरूले युट्युबमा फ्री पाउनुहुन्छ। तर त्यो कुरा गर्ने भनेको चाहिँ 1% मान्छेहरूले मात्रै, एकदम प्यासिनेट, एकदम डेडिकेट भएको मान्छेहरूले मात्रै गर्छन्। र त्यो बाहेक अरू मान्छेहरूलाई चाहिँ अब बोर लागिहाल्छ, किनभने फ्रीमा पाएको कुरा भ्यालु नै हुँदैन। अझै पनि भन्दैछु, this is a helpful guide for beginners। यदि तपाईँहरू किन्न इन्ट्रेस्टेड हुनुहुन्छ भने you can buy, होइन भने स्क्याम हो कि होइन भनेर जान्न मात्रै चाहनुहुन्छ भने एकचोटि यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहीँ गएर तपाईँहरूले सबै कुरा आफै चेक गर्नु पनि सक्नुहुन्छ। सो कि गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। This much for today, see you in the next video.